शशि थापा पण्डित उहाँले भनिहाल्नुभयो, मेरो विद्यार्थी मध्येकै उहाँ हो। उहाँको पिएचडी थेसिसको मूल्याङ्कन समेत मैले गरेको थिएँ। अघि उहाँले भनिहाल्नुभयो ओभरअलै शशि थापा पण्डितले अलिकति संक्षेपमा त्यसबाट सुरु, पण्डितले पिएचडी गर्ने विषय छनौट यस्तो अप्ठ्यारो गर्नुभयो कि हामी केटाहरू त भागारेभाग हुनुपर्ने अवस्था आयो। उहाँको सुपरभिजन गर्ने मान्छे नै पाउन गाह्रो। वीणा म्याडमले उहाँको हेरिदिनु भएको र हामीहरू बाल बाल बचेको अवस्था हो। उहाँले विषय यस्तो लिनुभयो कि कस्तो अप्ठ्यारो हो भने त्यस विषयमा हामीले आजसम्म कसैलाई पिएचडी गर्न सल्लाह दिएका पनि थिएनौँ, किन हामीलाई ओभरअल हेर्न पनि गाह्रो, गाइड गर्न पनि गाह्रो, ओभरअल गाह्रो। केटालाई त त्यस्तो थियो भने अब उहाँ महिलाले नै हिम्मत गर्नुभयो। हिम्मत गरिसके पछाडि हामी त तर्किहाल्यौँ। वीणा म्याडमले म हेरिदिन्छु, कुनै समस्या छैन भनिसकेपछि हामी पनि वीणा म्याडमको पछि पछि लागेर उहाँलाई सरसल्लाह ओभरअल दिने अवस्थामा लागियो। तर त्यति दिँदा दिँदै पनि अप्ठ्यारो कस्तो भने अब अहिले त ब्याड टच भन्छन्, ब्याड टक भन्छन्, ब्याड वाच भन्छन्, यी सबै कुराहरूमा अवस्थामा अब त्यस्तो विषयमा उहाँले थेसिस लिनुभएको छ। मेटेरियल पाइन्छन्, भेटिन्छन्, उहाँ नपुगेको मेटेरियल पाउँछन्, उहाँलाई दिन नि गाह्रो, पठाउन नि गाह्रो। मैले उहाँको भाइमा पनि भनेको थिएँ, कुमारजी पनि त्यहाँ हुनुहुन्छ। अब हुँदाहुँदै एकै त ब्याड टच छ, अर्को चाहिँ उहाँ कुमारजी, उहाँ पुलिस इन्सपेक्टर, हाम्रो त भाग्नुपर्ने अवस्था आएन, कतैतिर कहाँ गइन्छ भन्ने अवस्था आयो। अनि मैले नै उहाँलाई भनेँ, अब एकदम फ्रिली तपाईँले विषय छान्नु भएको छ होइन, ओपन हुनुहोस्। अब यदि चाहिँ त्यस्तो अवस्था हुन्छ भने चाहिँ होइन म ओपन छु, त्यसैले यो विषय छानेको हुँ भन्नुभयो। अनि कुमारजीसँग सल्लाह गर्नुहोस् एकपल्ट भनेपछि होइन उहाँकै सल्लाहले म यो विषयमा अगाडि बढेकी हुँ भनेपछि हामी पनि ढुक्क भएर ओभरअल उहाँको त्यो विषयको उहाँलाई चाहिँ सरसल्लाह दिन, सुझाव दिन, ओभरअल दिन र भएका मेटेरियल उहाँलाई उपलब्ध गराउन हामीलाई वास्तवमा सजिलो भएको हो। किनभने अप्ठ्यारो अवस्थामै उहाँले त्यो विषय छान्नु भएको हुनाले उहाँलाई चाहिँ त्यो विषयमा पिएचडी गर्नुहोस् भनेरै धेरै बेर हामीहरू चाहिँ लागेकै हौँ। अहिले उहाँले भन्नुभयो गाली, उहाँले अझ भन्नु भएन गाली मात्रै गाली, उहाँलाई गाली नै गरेको। तपाईँ पिएचडी गर्ने गफ चाहिँ दिनुहुन्छ, पिएचडी गर्नुहुन्न तपाईँ भनेपछि होइन अब म भोलिदेखि लेख्न थालेँ भन्नुहुन्थ्यो। अनि 3 दिन पछाडि हेर उहाँ भोजपुरमा कविता पाठ गर्दै भन्नुहुन्थ्यो। अनि चाहिँ मैले उहाँलाई महाकविजी भन्न थालेँ, महाकविजी के छ भन्न थालेँ उहाँलाई नै वास्तवमा ओभरअलै, किन तपाईँले पिएचडी गर्नुहुन्न तर पिएचडी त्यो ड्रप चाहिँ नगर्नु होला, किनभने 10 वर्ष पछाडि पनि म पिएचडी गर्दैछु है भनेर काहीँ गफ दिन पाइन्छ, ड्रप चाहिँ नगर्नु र पिएचडी तपाईँबाट हुँदैन, यसरी पिएचडी हुँदैन हुँदैन भनेपछि अनि वीणा म्याडम पनि अब उहाँ मेरो क्लासमेट साथीभाइ हामीहरू वीणा म्याडमलाई नै भने तपाईँको विद्यार्थीले पिएचडी गर्दैन भने, तर के हो के हो एकाएक उहाँले चाहिँ 2-3 महिना पछाडि त थेसिसको ढल्डुने दह्रो उहाँ चाहिँ लिएर आउनुभयो। अनि के गर्नु चाहिँ उहाँले भनेको त 24 घन्टा उहाँ चाहिँ अब त्यसमा लाग्नु भएछ। अब गाली धेर खान पेशल सरको चाहिँ नपरोस् भनेर उहाँले भन्नुभएछ। ओभरअलै उहाँले पिएचडी ओभरअल पुरा गर्नुभयो। बाई चान्स त्यो थेसिस मूल्याङ्कन गर्न मलाई नै पठाइदिए, ओभरअल हेरेँ, सल्लाह सुझाव पनि दिएँ। ओभरअलले उहाँले चाहिँ वास्तवमा पिएचडी गर्नुभएको र उहाँले हामीले सबै लागेको छ नि यस्तो विषयमा, यो विषयमा अघि गुरुङज्यूले भन्नुभयो धनशमशेरको किताब छ, त्यस पछाडि त्यस किसिमले किताब लेखिएको चाहिँ छैन ओभरअलै। अनि उहाँले त्यस्तो किसिमको पुस्तकहरू लेखेर, महिलाले लेखेर त्यसमा छलफल डिस्कसन भएर अगाडि बढेर बजारमै त्यो किताब पठाउन चाहिँ वास्तवमै कठिनै अवस्था थियो उहाँको हकमा। तर सबैको प्रेरणा भएर उहाँले वास्तवमा त्यसमा पिएचडी पुरा नै गर्नुभयो। त्यसैले पनि अझै प्रसङ्गवश यो कुरा उठेको हुनाले मैले राखेको उहाँलाई चाहिँ त्यसमा विशेष धन्यवाद। पिएचडी गरेको मात्र होइन, त्यस्तो विषयमा कसैले गर्न नसकेको विषयमा उहाँले चाहिँ जुन किसिमले पिएचडी पुरा गरेर गर्नुभयो भन्नुभएको छ। किताब छापिएको छ, तर फोटो चाहिँ अलिकति आएन त, हुन त हेर्न नआउने फोटो भनेर छोडिदियो कि के हो पनि साझा प्रकाशले छापिएर छ, फोटो चाहिँ केही पनि देखिँदैन। ओभरअल त्यस्तो अवस्था छ। नभए चाहिँ फोटो अलि राम्रो, त्यो किताबको आधारै त्यो फोटो हो, लेखेको वर्णन होइन कि त्यो किताबलाई फोटोको आधारमा किताबलाई चाहिँ वर्णन गर्ने पद्धति हो यो यसमा। तर त्यही फोटो नै चाहिँ अघि नलिएको हुनाले उहाँको किताबको अलिकति चाहिँ खोट अवस्थाको किताब चाहिँ देखियो, नभए किताब चाहिँ अत्यन्तै ओभरअल राम्रो छ, त्यसको लागि छ। गुरुङ सर चाहिँ भन्नुहुन्थ्यो बाहुन क्षेत्रीका चाहिँ महिलाहरू बिहा गरेपछि केही अगाडि बढ्न सक्दैन भन्नुहुन्थ्यो, देख्नु होला नि हाम्रो शशि थापा त बिहा गरेकै भोलिपल्टदेखि पण्डित भएको हो होइन।
त्यस्तो त कहाँ हुन्छ तपाईँहरूको, हुँदैन नि त त्यो, त्यस्तो छ। त्यसले गर्दाखेरि उहाँले कोसिस गरेर गर्नुभएको छ, धेरै उहाँले प्रयत्न गर्नुभएको छ। घर गृहस्थी वास्तवमा हो, घर गृहस्थीले गर्नुभएको छ। ओभरअल गर्दा गर्दै पनि उहाँले चाहिँ जुन ढङ्गले चाहिँ त्यो काम गर्नुभयो त्यो चाहिँ सराहनीय नै छ। अब मलाई जिम्मा दिएको किताब चाहिँ नागार्जुन क्षेत्रको सांस्कृतिक अध्ययन भन्ने विषयको बारेमा केही बोलिदिनुहोस् भन्नुभएको छ। मलाई किताब पनि हिजो अस्ति इभिनिङतिर मात्रै किताब उपलब्ध गराइदिनु भयो। अनि हिजो अरूतिर सबै काम छोडेर पनि अब त्यही किताबमा ओभरअल लाएर केही हेरेर मैले त्यसको केही समीक्षा गर्ने कोसिस गरेको छु। नागार्जुन क्षेत्र वास्तवमा उहाँले विषय चाहिँ किन छनौट गर्नुभयो थाहा छैन, तर काठमाडौँ उपत्यकाको सभ्यताको बीजारोपणदेखि लिएर निरन्तर सभ्यताको विकास भएको र अवस्थाको मध्येमा चाहिँ एउटा नागार्जुन क्षेत्र पनि हो। किन हामीले चाहिँ इतिहासको आरम्भदेखि भन्दा अगाडिदेखि जुन बेला काठमाडौँ उपत्यका चाहिँ पानीको दह थियो त्यस बेलादेखि नै त्यसको चाहिँ हाम्रो चाहिँ पौराणिक गाथाहरूमा त्यो क्षेत्रको चाहिँ चर्चा उपचर्चा पाइन्छ, नागार्जुन क्षेत्रको चर्चा उपचर्चा पाइन्छ। विभिन्न तपाईँको चाहिँ शक्तिहरू र अथवा चाहिँ आध्यात्मिक गुरुहरू अथवा चाहिँ योगीहरू आएर त्यहाँ बसोबास गरेका र पानीको दह खोल्ने सन्दर्भको समेत कथाहरू चाहिँ त्यस क्षेत्रसँग जोडिएको हुनाले नागार्जुन क्षेत्र अत्यन्तै प्राचीन सभ्यतादेखिकै अवस्थाको नागार्जुन क्षेत्र। र अर्को चाहिँ के छ भने त्यो निरन्तरता चाहिँ लिच्छवी कालका प्रमाणहरूले त हामी त्यहाँ राम्रो बस्ती विकसित भइसकेको पनि हामी पाउँछौँ, अन्य क्षेत्रको तुलनामा बस्ती विकसित भएको पाउँछौँ। र ती बस्तीहरूमा चाहिँ राजाज्ञा यस्तो किसिमको छ कि कतिपय चाहिँ सरकारी कर्मचारीहरूलाई पनि त्यहाँ प्रवेश गर्न निषेध गरेको छ। कतिपय चाहिँ कस्तो भने त्यति बेलाको चाहिँ अपराधहरूमध्येमा सबैभन्दा ठुलो अपराध भनेको पञ्च अपराध, पाँचवटा अपराध थियो। ती पाँचवटा अपराध गर्नेहरूलाई चाहिँ सिधै तपाईँको चाहिँ ठुलो सजाय हुन्थ्यो। त्यो पाँचवटा अपराधहरू पञ्च अपराधको सन्दर्भमा छानबिन गर्न पनि कर्मचारीलाई त्यो नागार्जुन क्षेत्रमा जान रोकेको छ। त्यति महत्त्व दिएर चाहिँ लिच्छवी कालका राजाहरूले त्यो गाउँलाई चाहिँ त्यो ठाउँलाई चाहिँ राखेको अवस्था हो त्यो क्षेत्रलाई। पछि तपाईँको त्यही बेलादेखि नै तिब्बतको व्यापार मार्ग खुलिसकेपछि नै त्यो बाटो प्रयोग भएको छ। पश्चिम नेपालबाट आउने क्षेत्रमा पनि त्यही बाटो प्रयोग भएको छ, त्यही क्षेत्रबाट भएको छ। इभन भारतबाट आउने कतिपय अवस्थामा पनि त्यो बाटो प्रयोग भएको अवस्था छ। त्यसले गर्दाखेरिमा चाहिँ त्यो क्षेत्र अत्यन्तै महत्त्वपूर्ण अवस्थाको चाहिँ क्षेत्र भएको हुनाले अहिलेसम्म पनि नागार्जुन क्षेत्रको महत्त्व छँदैछ र सायद उहाँले तिनै हिसाबले हेरेर त्यो क्षेत्रलाई उहाँले ओभरअल छान्नुभएको होला। र उहाँले जम्मा 7 अध्यायमा यो किताब लेख्नु भएको छ। र विशेष गरेर उहाँले टोटलमा के छ भने त्यहाँको कला संस्कृति, त्यहाँको चाहिँ भाषा, त्यहाँको कला संस्कृति, त्यहाँको चाडपर्वदेखि लिएर त्यहाँका मठ मन्दिरहरू, त्यहाँको चलनहरू, त्यहाँका धार्मिक आस्थाहरू सबै कुरालाई चन्द्रगिरी त्यो नागार्जुन क्षेत्रलाई जति उहाँले चाहिँ सीमाङ्कन गर्नुभएको छ त्यो क्षेत्रका सबै पक्षलाई उहाँले उजागर गर्नुभएको छ। वास्तवमा संक्षेपमा भए पनि उदाहरण गर्नुभएको छ। र एउटा महत्त्वपूर्ण कुरो के हो भने उहाँले पाइएका सामग्री मात्र होइन, किंवदन्तीहरूलाई पनि उहाँले भेला पार्नुभएको छ। अब किंवदन्तीको बारेमा कुरो उठेपछि के छ भने अहिले इतिहास लेखनमा एउटा नयाँ श्रृङ्खला चाहिँ छलफल भएको छ इन्टरनेसनल संसारभरि नै। यदि हामीहरू चाहिँ प्रमाण मात्रैमा इतिहास लेख्ने हो भने प्रमाण पाउनुभन्दा अगाडिको अवस्थालाई के गर्ने त भन्ने एउटा ठुलो क्वेसन उठेको छ। त्यसले त्यस्तो छ। जस्तै हामीहरू चाहिँ अघि जगमानजीले भने हामीहरू चाहिँ आफ्ना चाहिँ कुराहरू हेर्दैनौँ। अब वैदिक साहित्यका कुरा है, वैदिक साहित्यकामा भएका कुरा यदि प्रमाण मात्रै मान्ने, त्यति बेलाकै प्रमाण मान्ने हो भने वैदिक साहित्यहरू चाहिँ लिपिबद्ध भएको त थर्ड सेन्चुरी बिसीतिर होला। त्यो अब 1000 वर्ष अगाडिको इतिहास त्यसमा हामी मानिरहेका छौँ। यदि यो श्रुति परम्परालाई नमान्ने हो भने, ओभरअल नमान्ने हो भने हाम्रो चाहिँ यो प्राचीन सभ्यता त हाम्रो यो भारतीय सभ्यता जुन हामी भन्छौँ त्यो सभ्यता त third century BC fourth century बिसीमा मात्रै जाने भयो त भन्ने किसिमको कुरो चाहिँ हामीले भन्दा पनि पाश्चात्य मूलबाट निक्लेपछि उनीहरूले एउटा के थ्योरी निकाल्यो भने होइन, ओरल ट्रेडिसन चाहिँ जुन छ लिखित अलिखित परम्परा चाहिँ इतिहासको अभिन्न अङ्ग बनाएन भने हाम्रा धेरै कुराहरू पक्षहरू चाहिँ हाम्रा लोप भएर जान सक्दछन्।
त्यस कारणले श्रुति परम्पराहरू अथवा अलिखित कुराहरूलाई पनि इतिहासको अभिन्न अङ्ग बनाउनुपर्छ। यिनीहरू केवल मनोरञ्जनका साधन मात्रै होइन, मानिसहरूले हामी को हौँ भन्ने पहिचान गराउने आधार भएको हुनाले यो श्रुति परम्परालाई महत्त्वपूर्ण बनाएको छ। शशीले भएभरका त्यहाँको नागार्जुन क्षेत्रको उत्पत्तिदेखि लिएर त्यो क्षेत्रको उत्पत्ति होस् अथवा त्यहाँ भएका जति मन्दिरहरू, जति मूर्तिहरू, जति पक्षहरूमा चाहिँ जुन देखिएको अवस्थादेखि अतिरिक्त जुन श्रुति परम्परामा उहाँले चाहिँ त्यसमा केलाएर जुन उहाँले राख्नु भएको छ, त्यो मैले चाहिँ त्यसलाई चाहिँ सराहनीय मानेको छु। केही गल्ती हुनसक्छ, अब गल्ती हुनसक्छ नि लेखनको सिलसिलामा केही प्रसङ्गवश होला, भोलि होइन रहेछ भने खण्डन होला, भोलि होइन रहेछ भने प्रमाण पाइने त्यसलाई खण्डन गर्नुलाई केही छैन। गल्ती अलिअलि हुनसक्छ, गल्ती नै नगर्ने चाहिँ हाम्रो दिनेशजी चाहिँ को चाहिँ आरम्भ नै उहाँको चाहिँ गल्ती करेक्सन एउटा भएको हुनाले दिनेशजी चाहिँ एउटा सानो गल्ती आफ्नो लेखमा भेट्नु भने रातभरि सुत्नुहुन्न दिनेशजी, किन उहाँको आरम्भको उहाँले जुन मानवदेव कुन वंश गाउन भन्ने जुन सुरु लेख्नुभयो त्यो त एकदमै 1500 कति वर्ष हुनुहुन्थ्यो, 15-16 वर्षमै उहाँले त्यो किताब लेख्नुभएको छ। त्यो पनि एउटा गल्ती नगरिकन उहाँ गल्ती गरेपछि उहाँ त लट्ठी खानुहुन्थ्यो होला बुवाको गुरुले त्यसरी गर्नु, त्यसरी उहाँले उहाँहरू चाहिँ निर लाग्दैन। हाम्रो चाहिँ के छ भने अब अलिअलि गल्ती भयो भने भोलि करेक्सन भइहाल्छ, त्यो चाहिँ राखिहालौँ, त्यो चाहिँ छुड्नु छोड्नु भन्ने हो। यसरी किंवदन्तीहरू हराउँदै गए, या हाम्रा लोककथाहरू हराउँदै गए र हामीले नसुनेको कुराहरू हराउँदै गए भोलिका दिनमा चाहिँ हाम्रो विगत नै हराउन सक्छ। जगमान गुरुङजीको चाहिँ पुरानो इतिहास के हो त? खालि लिखित मात्रै सोध्ने भने जगमान गुरुङजी त हिजो अस्तिको मान्छे मात्रै देखिन सक्छ नि, तर यति पुरानो परम्परादेखि पुरानो उहाँहरूसँग चाहिँ कथाहरू छ, ओभरअल छ, ती लिखित अलिखित परम्पराहरू छन्, त्यसलाई छुट्ने हो भने हाम्रो यहाँ धेरै हाम्रो चाहिँ आदिवासी जनजातिहरूको इतिहासै हामीसँग हराउन सक्छ। त्यस कारणले संसारभरि नै अहिले चाहिँ के छ भने हिस्ट्री अफ ओरल ट्रेडिसन मात्रै होइन, डिपार्टमेन्ट अफ ओरल ट्रेडिसन भनेर त्यसैमा युनिभर्सिटी अफ ओरल ट्रेडिसन मात्रैको पनि अहिले खोलेका छन्। त्यो कारण के हो भने त्यसको पहिचान भएर ओभरअल गरेको र शशीजीले त्यसलाई राम्रोसँग क्याच गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ। त्यसो चाहिँ टिप्पणी हराउन नदिने अवस्थामा चाहिँ भोलि अरूले त्यसलाई युज गर्ला अथवा गल्ती भने करेक्सन गर्नुला, तर त्यसैलाई हामीले छोडेर हिँड्ने अवस्था चाहिँ हामीले गर्नुपर्ने अवस्था हामीलाई हुँदैन। अर्को उहाँले त्यहाँ त्यो क्षेत्रमा भएका अभिलेखहरू सबै समेट्नु भएको छ। हार्डली 10वटा मात्रै अभिलेख त्यो क्षेत्रका उहाँले राख्नु भएको छ। केहीको चाहिँ उहाँले त्यो स्रोत दिनुभएको छैन, आफै खोज्नुभएको हो कि प्रकाशित अप्रकाशित हो, त्यो चाहिँ त्यो यदि उहाँले आफैले खोज्नु भएको भए मैले यसरी यसरी भेटाएको थियो भनेर लेख दिनुभएको भए हुन्थ्यो, होइन भने कसैको अन्यत्र छापिसकेको हो भने त्यो अलमल हुनसक्छ। एउटा त्यो मैले उहाँकोमा किताबमा अलिकति अप्ठ्यारो दिएको। अर्को चाहिँ फेरि यसमा पनि फोटोकै समस्या हो होइन, एकाडेमीले छापेको किताब हो, अलिकति त्यो खर्च बचाउनमा लागे जस्तो लाग्यो। एउटा पेजमा 5वटा 6वटा फोटो दिएपछि त्यो कलाको त के अनुहार हेर्न सकिन्छ, हेर्न सक्दै सक्दैन। त्यसले यत्रो खर्च गरिसकेपछि अलिकति चाहिँ 10-20 हजार अरू खर्च हुन्थ्यो होला, त्यो किताबमा चाहिँ कमसेकम फोटो अलिक क्लियर गरिदिएको भए, त्यहाँको सम्पदाको बारेमा लेखेको छ, सम्पदाको फोटो नै नबन्ने अवस्थामा चाहिँ त्यो किताब एकाडेमीले छाप्दाखेरि पनि अलिक किताबमा ओभरअल त्यस्तो देखिएको अवस्था देखियो। र उहाँले इम्पोर्टेन्ट ढङ्गले चाहिँ उहाँले चाहिँ सचेत गराउन के खोज्नु भएको छ भने हाम्रा सम्पदाहरू चाहिँ हेर्न जसलाई जिम्मा दिएको छ त्यसले पनि सम्पदाको हेरचाह गरेको छैन। अहिले चाहिँ स्थानीय प्रशासन ऐनले त्यो सबै जिम्मा स्थानीय निकायलाई दिएको छ, उसले त हेर्दैन हेर्दैन, उसले त पैसा प्रशस्त छुट्याएको छ, तर ती सम्पदाहरू नासिरै गइरहेछन्। सम्पदाहरू ती देवस्थलहरू कुन बन्ने, कता फर्केर बन्ने, कुन देवताको लागि कस्तो देवस्थल बनाउने भन्ने त हाम्रो सिद्धान्त नै छ। अहिले आएर ती पुराना भत्काउँदै सिमेन्टेड बनाउँदै ओभरअल गर्दै राखेको अवस्था छ। देउता पनि कसैलाई पूर्व फर्काइदिएछ, कहिले पश्चिम फर्काइदिएछ, कहिले उत्तर फर्काइदिएछ, दक्षिण फर्काएको छ। त्यसरी त हाम्रो सम्पदालाई चाहिँ जगेर्ना गरेको होइन, त्यसलाई चाहिँ विनाश गर्न सुरु गरेको प्रष्टै ओभरअल देखिने अवस्था हो त्यो। र उहाँले त्यसलाई अङ्कित गर्नुभएको थियो। ती सबै घटनाहरू सबै त्यहाँको चाहिँ स्थानीय निकाय मूक दर्शक भएर बसेको छ भनेर उहाँले क्लियरली लेख्नु भएको छ। अब यो कुरो चाहिँ त्यहाँका स्थानीय निकायलाई पनि तपाईँले जानकारी गराइदिनु पर्ने चाहिँ आवश्यक छ। यसमा दुईवटा चाहिँ इम्पोर्टेन्ट कुरा छ, धेरै ठाउँमा अरू ठाउँमा मैले भनेको छु। एउटा चाहिँ कस्तो छ भने हाम्रा सांस्कृतिक सम्पदाहरूको चाहिँ अवस्थाको बारेमा र सांस्कृतिक सम्पदाको चाहिँ किन जगेर्ना गर्ने भनेर हामीले जनमानसमा जानकारी गराउन सकेका छैनौँ। एउटा चाहिँ त्यो भयो। स्थानीय निकायलाई त्यो अधिकार दिएको छ, स्थानीय निकायको अधिकार दियो भने उसले पनि त्यो गरेको छैन। उनीहरू काम खालि यसो चाहिँ बारबेर गर्ने, बजेट छुट्याउने र त्यो बजेट चाहिँ खर्च भएको देखाउने बाहेक ती कुनै पनि कामहरू त्यस्तो चाहिँ भएका छैनन्। र दोस्रो चाहिँ हाम्रो चाहिँ यो यी संस्थाहरूको चाहिँ के छ भने यो हाम्रो होइन, यो सरकारी हो भन्ने छ। हामीले अहिले पब्लिक आर्कियोलोजी भनेर चाहिँ संसारभरि व्यापक भएको छ। पब्लिक आर्कियोलोजी भनेको जनतालाई चाहिँ तपाईँले उसको निकायको त उसको घरको छेउको भएको चाहिँ मठ मन्दिरको बारेमा त्यही जनतालाई चाहिँ ए पर त अछुतोस्, यसलाई चाहिँ नचला भन्न थाल्यो भने उसले किन सुरक्षा गर्छ? अहिले हामीले टोटली अहिलेसम्म के गर्यौँ भने टोटली प्रशासनिक संयन्त्रले ती ठाउँहरू चाहिँ जगेर्ना गर्न कोसिस गऱ्यौँ। पुरातत्व विभाग यहाँ काठमाडौँमा छ, तपाईँको हुम्ला जुम्लाको चाहिँ त्यो संरक्षण कसरी संरक्षण हुन्छ र त्यहाँको स्थानीय निकायले परिचालन गरेर चाहिँ तिमीहरूको सम्पत्ति हो, यसलाई सुरक्षा गर, भोलिको सन्ततिलाई यसलाई हस्तान्तरण गर, यसलाई व्यवस्थित गर भनेर दिएको भए त उसले गरिहाल्थ्यो त नि, त्यो त हामीले गऱ्यौँ न। यिनै दुईवटा तिनवटा कारणले गर्दाखेरि तपाईँको स्थानीय निकायलाई हामीले जागरण नगरेको कारणले गर्दाखेरि यो सम्पदाको बारेमा उसलाई जानकारी नभएकै कारणले हाम्रा ती नासिएर गयो। आज मात्रै म्याडम नासिएर गन्छन्, भोलि पनि गइरहेछन्, गइराखेकै छन्। हामीले त्यसलाई कुनै त्यसो चासो संरक्षण गर्ने हामीले दिएकै छैनौँ। दुल्लुमा को अभिलेख छ, हामीलाई चाहिँ त्यो पृथ्वी मल्लको अभिलेख छ, त्यो पश्चिमी नेपालको खस राज्यको बारेमा विस्तृत जानकारी भएको चाहिँ त्यो अभिलेख छ 1414को, होइन। त्यो अभिलेखको छेउमा टाँसेर त्यो बनाएको छ, त्यसको छेउमा अग्लो आफ्नो घर बनाएको छ। त्यो खालि त्यो पिलर स्तम्भ चाहिँ कहाँबाट बचेको छ त्यहाँ, त्यसको अतिर वरिपरि त्यहाँ छ्याक्कै घेरेर उतापट्टितिर घरै बनाइदिएको छ, कसको आफ्नो निजी घर बनाइदिएकै छ त्यहाँ। कसैले चासो छैन यो कहाँबाट यो ढुङ्गो राखिदिएछ भने। मैले पोहोर साल त्यहाँ जाँदाखेरि चाहिँ स्थानीय निकायलाई भेटेरै मैले कुरा गरेँ, म यहाँ किन आएको, तपाईँको अनुहार हेर्न आएको हो, म यहाँ आएको यो हेर्न आएको, म तपाईँको गाउँमा आएको, म तपाईँको गाउँमा आएँ, उ त्यो होटलमा खाना खाएँ, त्यो पैसा तिरेँ, ओभरअल गरेँ, मैले तपाईँकोमा आएर गाडी लिएर आएँ, खर्च गरेँ, ओभरअल किन गरेँ मैले? तपाईँहरू त्यति नै बुझ्नुहुन्न। यसले तपाईँलाई चाहिँ अर्निङ पोइन्टमा तपाईँले युज गर्दाखेरि पनि तपाईँको उपयुक्त हुन्छ, यसलाई चाहिँ सुरक्षा गर्न सक्नुभयो भने सुरक्षित हुन्छ, होइन त्यसै चाहिँ छोडिदिने हो भने त किन चाहियो र? भोलि 10-15 वर्षपछि 15 वर्ष त हामीहरू त हामी को भनेर खोज्नुपर्ने अवस्था आउँछ। त्यस कारणले सांस्कृतिक सम्पदाहरूको जगेर्ना गर्न र सांस्कृतिक सम्पदाको सुरक्षा गर्न जिम्मेवार लेखाहरूले पनि सजग हुनुपर्ने र हामी हरेक व्यक्तिले सजग हुनुपर्ने र साथै स्थानीय निकायहरूलाई पनि सजग गराउनु पर्ने पद्धतिमा चाहिँ हामी अल्मलिया छौँ। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँले देखाउनु भएको कुरो सही हो, स्थानीय निकायलाई जानकारी गराउनु होला। संक्षेपमा उहाँले त्यो क्षेत्रका सबै पक्षको उहाँले चाहिँ प्रष्ट क्लियरली राखिदिनु भएको छ। मूर्तिकला, चित्रकलादेखि लिएर त्यहाँका सबै धर्म, सबै धर्मका, सबै आस्थाका सबै पक्षलाई उहाँले चाहिँ जति सक्दो चाँडो सबै समेटेर उहाँले गर्नुभएको छ। त्यसकारण किताब अत्यन्त उपयोगी छ, पढ्दा उपयुक्त हुन्छ, ज्ञान गर्दा होला। र उहाँलाई यस बापत पनि उहाँलाई विशेष धन्यवाद दिँदै मलाई चाहिँ बोल्ने अवसर दिनुभएकोमा विशेष धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।